ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु।
फुल पनि ल्याइएन,
वक्ताले प्रार्थना पढ्नु।
फुल पनि ल्याइएन।
यं ब्रह्मा रुद्र मरुतस्मै देवैस्त एषै वै दैवै सम्पदकर्तु निशामगा ध्यान अवस्थित कथा मनसा पत्तायिनीं योगिनो यस्कृपा विदुर सुरासुरगणा देवस्तवै नमः। श्रीमज्जलचितजलपरन्तु शुक्लाम्बरा मन्दिका मङ्गला कुण्डला प्रभृति मुक्तिशोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वसतं वसतु मे त्रैलोक्य माता चिरम्। मकं करोति वाचालं पङ्गुं लयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै वेचाय मिच्छे जसे यस्य पश्चात् दक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जय मुदीरयेत। अथ चतुर्दशो अध्याय। कुमारजी गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उत्पात विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घर जानुभयो। बिरहणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिएका थिए। यता विष्णुलाई चिन्ता बढ्यो। मनमनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यसै तर्क वितर्कमा डुबेका थिए। दैवको माया, महादेवले झस्याङ सम्झेर कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट उठेर बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्तो बेला पुग्नुभयो भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरहणीले सुनको कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, तिमीले मलाई भिक्षा देऊ, भिक्षा नदिए कन्यादान लिनु दिनु गर्यो भने म श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनेछौ। अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवी हात विष्णुको हातमा सुम्पिने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्ती रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लज्जा जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिई इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। पिताको वचन सुनि बाहिर बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनी चित्त बुझाइन्। कस्तै भए पनि मेरो बाबा महतारीले दिएको मेरो पति यिनै हुन् भनेर ईर्ष्यापूर्वक मानी सन्यासी रूप महादेव सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, तिमी मातापितासित बिदा मागेर आऊ। सतीले अवश्य भनी मातापितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिको ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकाले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी यौन छु, स्वामीहरूलाई कसैले केही गर्यो दृष्टिमतीले लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिको नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदमा पुगी महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वत शिखरमा खरले बनाएको एउटा कुटी उत्पन्न गरेर हेरे। सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खाने कुरा केही भए भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी र आफूलाई दिई बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट हेट, मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचो लिई घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्छ। त्यसै कुचोले झारी सफा पारेर बटालिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजी, त्यहाँ केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहन्। महादेव बिउजनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिष्ट स्त्री, मलाई बाहिर सुताएकै छाडिस्, आफू भित्र सुतिस्। यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो भनेर के खाइस् कि खाइनस् भनेर खै के गरिस् भनेर हप्काए। अनि सतीदेवीले हँसिलो मुख पारेर यो कुरा भने, हे स्वामी, हजुर निद्रामा मग्न मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा भएका जे भएका मिष्टान्नहरू खाए, अब हजुरले के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हाँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुर बोली बोलेको सुनेर महादेवलाई दया लाग्यो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, यो त खरको भित्तो च्याती हेर त। त्यस्तो आश्चर्यले भनिरहेको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरेर पनि व्यस्तको श्रम लागिहाल्छ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब तल तल टल्किने मणि माणिक्यहरूले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्छ। सतीका मनमा मेरो पतिको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हातमा समाई कैलाश भवनमा लगे। हेर प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालना गरिन् अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण विश्वभर मुक्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सरसर पहिराई 3 पटक परिक्रमा गरी पाउमा दण्डवत प्रणाम। त्यसपछि शिव शक्ति रूपमा भएका आनन्दपूर्वक कैलाश पर्वत रहँदा भए। इति श्री खण्डे पुराण केदार खण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथां सतीदेवी विवाह कैलाश दर्शन नाम चतुर्थो अध्याय।